यति बेला हलहरूमा पल शाहको फिल्म मोहर लागिरहेको छ। म सुरुमै भनिदिइहाल्छु, फिल्म नराम्रो छैन र पल शाहले पनि विगतका फिल्महरूमा जे जस्तो मिस्टेक्सहरू गरे त्यो यो फिल्ममा दोहोऱ्याएका छैनन्। पहिलाका उनका फिल्मभन्दा यो केही हदसम्म बेटर छ, यो कुरामा चाहिँ दुविधा छैन। यो फिल्ममा पल शाह सँगसँगै बेनिसा हमाल, नीति शाह रहेका छन् भने यो फिल्मको मेकिङको पुरै श्रेय चाहिँ राइटर डिरेक्टर ओम प्रतीक गुरुङलाई नै जान्छ। मैले उनको नाम सुरुमा जोड्नुको कारण यो फिल्म मैले पल शाहको फिल्मभन्दा पनि ओम प्रतीक गुरुङको फिल्मलाई चाहिँ बढी जज गर्ने हिसाबले चाहिँ यो रिभ्यू दिन लागिरहेको छु। फिल्म राम्रो छ त भनिहालेँ, तर यो फिल्म विशेष गरी राजेश हमाल, विराज भट्ट, निखिल उप्रेतीको फिल्म हेर्न मन पराउने जुन पुरानो अडियन्स थियो, नेपाली चलचित्र क्षेत्रको पुराना दर्शकहरू जुन छन् तिनीहरूलाई यो फिल्म ठ्याक्कै मन पर्न सक्छ। तर अहिले बलिउड, हलिउड र ओटिटी प्लेटफर्ममा सिरिजहरू हेर्ने दर्शकलाई र अहिलेको नयाँ पुस्तालाई चाहिँ यो फिल्म गलत साबित हुन सक्छ, किनकि यो फिल्मको मेकिङ, यो फिल्मको प्रेजेन्टेसन, भनौँ यो फिल्मको सम्पूर्ण गुदी चाहिँ पुरानो ढर्राको छ। यो कुरामा चाहिँ मेकरले चाहिँ ध्यान दिनुपर्ने थियो, अथवा मेकरको उद्देश्य नै पुरानो फिल्म, पुरानो स्वादलाई बिउजाउने हुनसक्छ, जसकारण चाहिँ यो फिल्मको डिरेक्सन, यो फिल्मको संवाद, यो फिल्मको स्टोरी लाइनहरू चाहिँ पुरानो ढर्राबाट चाहिँ भनौँ पुरानो कथावस्तुलाई चाहिँ यो फिल्मले चाहिँ प्रेजेन्ट गर्न खोजिरहेको छ। यो फिल्म आजभन्दा 15 वर्ष अगाडि लगाएको भएदेखि 51 दिन होइन सयौँ दिन मनाउन सफल हुन्थ्यो। तर पनि यो अहिले पनि यो हलहरूमा चाहिँ यो फिल्म नराम्रो चाहिँ गइरहेको छैन, म्याक्सिमम् हलहरू हाउसफुलै गइरहेको छ। म पोखराको केसको कुरा गर्दैछु, पोखराको ठाउँमा रहेका हलहरूको वातावरणको कुरा गर्दैछु। पोखरामा चाहिँ यो फिल्मले चाहिँ राम्रो मार्केट लिइरहेको छ र अडियन्सहरूले पनि यो फिल्म राम्रो छ भनिरहेका छन्। तर फिल्म हलमा प्राय अडियन्सहरू चाहिँ 40 माथिका अथवा मैले अघि नै भनिहालेँ राजेश हमाल, निखिल उप्रेतीको फिल्म हेरेर बिचमा समय ग्याप भएका भनौँ हाम्रा बाबा आमा, अङ्कल आन्टीहरूलाई चाहिँ यो फिल्मले प्रत्यक्ष मनपर्ने खालको अथवा असर पर्ने गरी, प्रत्यक्ष असर पर्ने गरी उनीहरूलाई रोजाइमा यो फिल्म पहिलो पर्न सक्छ।